नमस्कार। पुस 29बाट सोलु हाइड्रो पावरको आइपिओ खुल्दैछ सर्वसाधारणको लागि। कम्पनीको फन्डामेन्टल एनालिसिस गर्नेछु यो भिडियोमा। कति किता भर्ने अनि पर्ने सम्भावना कति छ, सेकेन्डरी मार्केटमा अपेक्षित मूल्य यसको कति हो, यी लगायतका एङ्गलबाट यो कम्पनीको एनालिसिस गर्नेछु। तसर्थ यहाँहरू आइपिओ भर्ने योजनामा हुनुहुन्छ अथवा भनौँ सेकेन्डरी मार्केटमा ट्रेड गर्ने, इन्भेस्ट गर्ने योजनामा हुनुहुन्छ भने यहाँहरूको लागि यो भिडियो उपयोगी रहन सक्छ। यहाँहरूलाई विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। सबभन्दा सुरुमा चाहिँ आइपिओ इस्युबारे नै अलिकति छोटो जानकारी लिउँ है त। सोलु हाइड्रो पावर लिमिटेडले पुस 29 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेर अब सर्वसाधारणका लागि यसले जारी गर्दैछ। 82 लाख कित्ता साधारण सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्न लागेको हो। न्यूनतम 10 कित्ताका लागि यहाँहरूले आवेदन दिनुपर्ने हुन्छ भने 1 लाख कित्ताका लागि सम्म आवेदन दिन चाहिँ सक्नुहुन्छ। निष्कासन बन्द छिटोमा माघ 4 गते हुनेछ भने ढिलोमा चाहिँ माघ 14 गतेसम्म हुनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड तथा हिमालयन क्यापिटल दुईवटा रहेको छ। इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN BB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको बताउँछ। प्रति मेगावाट अनुमानित लागत चाहिँ यसको 19 करोड 88 लाख रहेको छ। यो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 25 वर्ष बाँकी छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.68 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ 12 वर्ष रहेको छ। यो लगानी फिर्ता हुने भनेको चाहिँ उसले ऋण तिरेर 7 वर्षमा चाहिँ लगानीकर्तालाई प्रतिफल दिन थाल्छ अनि त्यसमा अब इन्फ्लेसनलाई पनि एडजस्ट गर्ने हो भने चाहिँ करिब त्यो 12 वर्ष हुन आउँछ भन्ने चाहिँ यसको आशय रहेको छ। अब कम्पनीको आधारभूत कुराहरू चाहिँ हामी एकचोटि हेर्नतिर लागौँ होइन। कम्पनीको वास्तविक, अपरिष्कृत र प्रक्षेपित गरेर तिनवटा भागमा चाहिँ कम्पनीको नेटवर्थ, आम्दानी चाहिँ यहाँ डिभाइड भएको छ। प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने 100को हाराहारीमा छ। अब बिस्तारै बिस्तारै 137, 150 हुँदै 163 पुर्याउने चाहिँ यसको लक्ष्य छ। वर्तमान समयमा यसको इपिएस चाहिँ 0.23 रहेको छ। कम्पनीले चाहिँ 1,58,96,384 रुपियाँ चाहिँ नाफा आर्जन गरेर राखेको कुरा वास्तविक रिपोर्टले देखाउँछ। अब यसको टार्गेट चाहिँ इपिएसलाई क्रमशः बढाउँदै लग्ने यसको योजना छ र 84-85 आर्थिक वर्षसम्ममा चाहिँ 13 इपिएस पुग्छ भनेर चाहिँ यसले प्रक्षेपण गरेको छ है। तसर्थ अब अहिलेको हिसाबले भन्नुपर्दा नेटवर्थ 100 र प्रति सेयर आम्दानी 0.23 नै कायम भएको देख्न सकिन्छ है। अब अरू कम्पनीको बारेमा अरू विस्तृत विवरणहरू पनि यहाँ छ होइन। सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 11 तिलङ्गामा चाहिँ यसको विद्युत गृह स्थल रहेको छ। यो रन अफ रिभरमा आधारित हो र व्यापारिक उत्पादन सुरु भएको मिति चाहिँ 2082 साउन 24 गतेदेखि यसले विद्युत उत्पादन गरिराखेको छ र कम्पनीले 82 मेगावाट विद्युत क्षमता यो विद्युत उत्पादन गर्ने क्षमता राखेको छ। कम्पनीको आयोजना प्रति मेगावाट 19 करोड, अघि नै पनि कुरा आइहाल्यो। अहिलेको इन्टरनल रेट अफ रिटर्न 11% र नेट प्रेजेन्ट भ्यालु 543 करोड चाहिँ रहेको देख्न सकिन्छ है। अब 10 किता भरे इनफ नै हुने देखिन्छ, किनभने अब त्यही अराउन्ड 20 लाखले आवेदन दिन्छन् भन्ने एउटा आकलनले पनि करिब 82 लाख किता 10 जनालाई बाँडफाँड गर्दा 8,20,000लाई पर्छ।
न्यूनतम 10 किता पर्छ होइन। भनेपछि भरेको मध्ये करिब करिब 40%, 41%लाई चाहिँ यो पर्ने खालको आइपिओ हो है। यो दुईटा प्राय साथीहरूले सोधिराख्ने प्रश्नहरूको उत्तर यही हो। अब सेकेन्डरी मार्केटमा यसको प्रदर्शन कस्तो होला भन्ने कुरा र यसलाई विभिन्न एङ्गलहरू हुन्छ यसको होइन। यो ठ्याक्कै सेकेन्डरी मार्केटमा इपिएस यति छ यति पुग्छ, बुक भ्यालु यति छ यति पुग्छ भनेर त्यो भन्न सक्ने अवस्था हुँदैन नयाँ कम्पनीको। यहाँहरूले यो बुझ्नुपर्छ। पहिला सुरुमा यसलाई प्रभावित पार्ने एउटा मेन स्ट्रक्चर भनेको चाहिँ क्यापिटल स्ट्रक्चर। 10 अर्बको पेड अप क्यापिटल भएको कम्पनी हो नि त होइन। त्यही भएर यसलाई चाहिँ हाई क्यापमै क्याटेगोराइज गर्न सक्नुहुन्छ। यो एउटा हाई क्याप भएको कम्पनी अन्तर्गत चाहिँ पर्छ है यो। अब हाई क्याप भन्ने बित्तिकै सेकेन्डरी मार्केटमा विशेष गरी लकिङ पिरियड खुलेपछि यसको प्रदर्शनहरू अलिकति स्लो हुनसक्छ। अहिले त अब जति इस्यु गर्दैछ त्यो लकमै हुन्छ। अब आइपिओ हाइप सुरुमा भइहाल्छ। तसर्थ क्यापिटल स्ट्रक्चरको हिसाबले लो क्याप हाइड्रो जसरी उड्न नसक्ला, एउटा क्यापिटल स्ट्रक्चरको आधारमा यति भन्न मिल्यो। अब आइपिओबाट आएको नयाँ कम्पनीहरूको हाइप अलिकति राम्रै हुन्छ कि यसमा चाहिँ एकदम नयाँ पाउनलाई एकदम ग्रान्ड welcome हुन्छ नि त। त्यो हिसाबले चाहिँ अब यसको फन्डामेन्टल अनुसार क्यापिटल स्ट्रक्चर त्यो हिसाबको भन्दा पनि अब अलिकति केही बियोन्ड त्योभन्दा चाहिँ जान सक्ने हुन्छ प्राइसहरू। ग्रोथ स्टकको हिसाबले लगानीकर्ताहरूले चाहिँ 82 मेगावाटको हो, राम्रो आयोजना क्षमता छ यसको। अनि जब यसले ऋण तिरिसक्छ तब नाफाहरू चाहिँ एकदम एक्सिलरेट हुने हुन्छ होइन। ग्रोथ स्टकको हिसाबले चाहिँ ठिकै छ। यसले अब अरू विभिन्न सहायक कम्पनीहरूमा पनि लगानी गर्दै जान्छ नाफाहरूबाट। यो हिसाबले चाहिँ अब अहिले नयाँ नयाँ विद्युतका इनोभेसनहरूमा पनि गर्ला होइन। ग्रोथ स्टकको हिसाबले पनि आइपिओबाट आएको नयाँ कम्पनीमा अलिकति लगानीकर्ताहरूले महँगो नै हालेर होल्ड गर्छन्। अर्को चाहिँ भ्यालु इन्भेस्टिङ पर्सपेक्टिभबाट अहिले नै आजकै मितिमा एकदम वावा गर्न पर्ने टाइपको फन्डामेन्टल छैन होइन। त्यो अब 100 रुपियाँको आइपिओ हो, 100 रुपियाँ नै नेटवर्थ छ। अहिले तत्काललाई न्युट्रल के आइपिओ पऱ्यो भने फाइदा पनि भएन घाटा पनि भएन टाइपको के भ्यालु इन्भेस्टिङ जसले अहिले यसमा लगानी गरेर गर्छ। तसर्थ अब मेन सकारात्मक पक्ष भनेको चाहिँ विद्युत उत्पादन गरिरहेछ होइन। अनि एउटा राम्रो उत्पादन क्षमता भएको हो, यो दुईटा सकारात्मक छ। र नकारात्मक भनेको अब त्यस्तो अहिले नै यही स्टकहरू अब हुन त सर्वसाधारणमा रिस्क सेयरिङ गर्ने यसको त्यो एउटा माहौल बन्न सक्ला भोलि। कम्पनीको इन्टरनल रेट अफ रिटर्न 13-11% छ र 7 वर्षसम्म थप यसले चाहिँ अब रिटर्नको सम्भावना अलि नहोला, त्यो पनि एउटा नकारात्मकभित्र क्याटेगोराइज गर्न सकिन्छ। त्यो फेरि यसको मात्रै होइन, त्यो कुनै पनि बिजनेस भनेको सेयर बजारमा आज किनेर सर्किट हाने जस्तो हुँदैन कि। बिजनेस भनेको निश्चित समय रिटर्न लाग्छ, यसलाई नकारात्मकभित्र त राख्न मिल्दैन। तथापि कहिलेकाहीँ तपाईँ रिलेटिभ ढङ्गले सोच्नुहुन्छ नि, 300वटा कम्पनी लिस्टिङ छ, यस्ता कम्पनी पनि छन् कि आज किनेर भोलि नै लाभांश पाइने पनि छन्। तिनलाई हेर्ने हो भने त 7 वर्ष यो कम्पनीमा होल्ड गरेर रिटर्न भन्दा त 7 वर्षसम्म त हामीले कम्पाउन्डिङको एउटा फेज तयार गरिसक्छौँ कुनै कम्पनीमा भन्ने तपाईँलाई कुनै लाग्छ भने हजुरले विकल्पको प्रयोग गर्न सक्नुहुन्छ भन्ने हिसाबले मैले त्यो भने। अरू ठिक छ, कम्पनी अब भर्न लायकै छैन चाहिँ भन्दिनँ, राम्रै छ, भर्नु कम्पिटिटिभ आइपिओ हो, भरेर तपाईँले चाहिँ एउटा सहभागी हुन सक्ने खालको कम्पनी हो, यति निष्कर्ष चाहिँ निकाल्न सकिन्छ है। हस् त, आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।